In progress.
सुरु गरौँ। प्रेमी परमेश्वर पिता, सम्पूर्ण सृष्टिका मालिक, हामी तपाईँलाई महिमित उद्धारकर्ता प्रभु येशूको नाउँमा झुकेर धन्यवाद दिन्छौँ, दिनुभएको सुन्दर बहुमूल्य समयको लागि। फेरि यस बेलुकी हामी तपाईँको वचनलाई मनन गर्नका लागि भेला भएका छौँ। परमेश्वर पिता, तपाईँको दया हामी चाहन्छौँ, तपाईँको कृपा हामी चाहन्छौँ, अनुग्रह चाहन्छौँ। तपाईँतिर हामी विश्वासको आँखा उचाल्छौँ, किनकि हामी आवश्यकतामा परेका मानिसहरू हौँ, भोक र तिर्खामा परेका मानिसहरू हौँ। यसै कारण तपाईँलाई हामी प्रार्थना गर्छौँ, तपाईँले आफ्नो धन्यको आत्माद्वारा तपाईँको वचनका अर्थहरू हामीलाई बताइकन हाम्रो आवश्यकतालाई पुरा गरी बक्सियोस्। हाम्रो आत्मिक भोक तिर्खालाई तपाईँले पुरा गरी बक्सियोस्, तृप्त बनाई बक्सियोस् प्रार्थना छ। र परमेश्वर पिता, हाम्रो भित्री आँखालाई ज्योतिर्मय तपाईँले अझै बनाइदिई बक्सियोस् र तपाईँको हृदयका कुराहरू, तपाईँका चाहनाका कुराहरू, तपाईँका योजनाका कुराहरू सबै हामी बुझ्न सकौँ र जबसम्म यस धरतीमा छौँ तपाईँको इच्छा अनुसार तपाईँको सेवा पुरा गर्न सकौँ, हाम्रो बिन्ती प्रार्थना छ। तमाम अन्धकारका शक्तिहरूलाई प्रभु येशूकै नाउँमा बाँध्दछु, आफ्नो वशमा राख्नुहोस्। सबै सेवालाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा जिम्मा दिँदै यस बिन्तीलाई धन्यवाद सहित प्रभु येशूकै नाउँमा चढाउँदछौँ। आमेन।
आमेन।
अब आजको हाम्रो पाठ श्रेष्ठ गीत 1 अध्यायको हामी 9 पदमा पुगेका छौँ। श्रेष्ठ गीत 1 अध्यायको 9 पदबाट केही विचारहरू हामी ध्यान गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हे मेरी प्रिया, मैले तिमीलाई फराओका रथहरूको घोडासँग तुलना गरेको छु। नेपालीको अनुवादमा कतिवटा शब्दहरू छुटेको हुन्छ र बाइबल पढ्दाखेरि एक एकवटा शब्दमा ध्यान गर्नुपर्ने हुन्छ कतिचोटि। त्यसले गर्दाखेरि अङ्ग्रेजीमा पनि हेर्नु राम्रो कुरा हो। I have compared thee, O my love, to a company of horses in Pharaoh's chariots. I have compared thee, O my love, to a company of horses in Pharaoh's chariots. बाइबलमा एउटा पापी मान्छेलाई, एउटा प्रभु येशूलाई नचिनेको मान्छेलाई, उद्धार नपाएको मान्छेलाई, नयाँ जन्मको अनुभव नभएको मान्छेलाई जङ्गली गधाको बछेडासँग तुलना गरेको छ। अयुबको किताब 11 अध्यायको 12 पदमा त्यहाँनिर जङ्गली गधाको बछेडासँग तुलना गरिएको छ, जो चाहिँ कसैको अधीनमा बस्दैन, जसको इच्छा शक्ति तोडिएको हुँदैन, जो जहाँ मन परे त्यहीँ कुद्न चाहन्छ, दगुर्न चाहन्छ, कोहीद्वारा ऊ सधाइएको हुँदैन, भारी बोक्न लायकको ऊ बनाइएको हुँदैन। त्यस्तो चाहिँ मान्छेको अवस्था हुन्छ भनेर अयुब 11 अध्यायको 12 पदमा हामी पढ्न पाउँछौँ। यसरी लेखिएको छ, किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ। जङ्गली गधाको बछेडा जस्तो जन्मेको हुन्छ मान्छे, जसलाई कसैले अधीन गर्न सक्दैन, जहाँ मन पर्यो त्यहाँ कुदिन्छ, कसैको कन्ट्रोलमा त्यो बस्दैन, कोहीद्वारा ऊ सधाइएको हुँदैन। अनि आजको हाम्रो पाठमा चाहिँ गधा होइन तर घोडाको कुरा हामीले पढेका छौँ। अनि घोडाको सम्बन्धमा पनि बाइबलले के भन्छ भने समझ नभएको पशु भनेर भनेको छ। भजन 32 अध्यायको 9 पदमा समझ नभएको पशु घोडा भनेर हामी पढ्न पाउँछौँ। भजनका लेखकले भन्छन्, तिमीहरू समझ नभएको घोडा वा खच्चर जस्ता नहौ, जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र ती तिम्रा नजिकमा आउँछन्। समझ नभएको घोडा। अब यो चाहिँ एउटा उदाहरण पाएको, प्रभु येशूलाई नचिनेको, नयाँ जन्मको अनुभव नगरेको एउटा प्राकृतिक मान्छेको चित्र हो। उसलाई जङ्गली गधाको बछडा जस्तो जहाँ जानु मन पर्यो त्यहाँ जानुपर्छ, जे गर्नु मन पर्यो त्यो गर्नुपर्छ, कसैको अधीनमा ऊ बस्नेवाला छैन। अनि घोडा जस्तो उसको समझ पनि हुँदैन, बेसमझको पशु हुन्छ। तर आजको हाम्रो पाठमा चाहिँ दुलहाले आफ्नै दुलहीलाई यसो भन्छन्, हे मेरी प्रिया, मैले तिमीलाई फाराओका रथहरूको घोडासँग तुलना गरेको छु। समझ नभएको, तिमी समझ नभएको स्त्री हो भन्नु खोजेको होइन यहाँ। तिमी समझ नभएको घोडा जस्तो छौ भनेको होइन, तर यहाँनिर उसको प्रशंसा, एउटा घोडामा भएको गुण, घोडाको सुन्दरता, घोडाको शक्ति, घोडाको आज्ञाकारिता, ती सब कुराहरूलाई ल्याएर यहाँनिर प्रियले आफ्नी प्रियाको विषयमा यसो भन्छन्, हे मेरी प्रिया, मैले तिमीलाई फाराओका रथहरूको घोडासँग तुलना गरेको छु। अब पहिलो विचार चाहिँ हामी यहाँ के देख्छौँ भने यो घोडा चाहिँ फाराओको, मिश्रको राजा फाराओको रथको घोडा हो, अथवा आफ्नो प्रेमिकालाई तिनले मिश्रको राजाको रथको घोडासँग तुलना गरेका छन्। र यहाँ तीनवटा कुरा विशेष गरी आज हामी ध्यान गर्न सक्छौँ। थुप्रै कुराहरू छन्, तर हामी छोटो छोटो गरेर ध्यान गर्दैछौँ। तीनवटा कुरा, सबैभन्दा पहिला कुरा चाहिँ यो घोडा, मिश्रको घोडा चाहिँ त्यसको बहुमूल्यता, त्यसको प्रेसियसनेस, त्यो कति बहुमूल्य छ अनि कसरी अरू देशका राजाहरूले मिश्रबाट घोडाहरू मगाउँछन्, मिश्रबाट रथहरू किन्छन् भन्ने एउटा विचार सबैभन्दा पहिला यहाँनिर आउँछ। राजा सुलेमानले पनि, किनभने यो श्रेष्ठ गीत तिनले लेख्दैछन्, सुलेमानले लेख्दैछन्, अनि राजा सुलेमानले आफ्नो घोडाहरू, आफ्नो रथहरू, सुन्दर सुन्दर घोडाहरू मिश्रबाटै मगाएका थिए, मिश्रबाटै किनेका थिए। त्यसै कारण मिश्रको राजाको घोडा, मिश्रको राजाको रथमा नारिएका घोडाहरू, मिश्रको राजाको रथलाई तान्ने घोडाहरूसँग आफ्नी प्रेमिकालाई तिनले तुलना गर्छन्। हामी पहिलो राजा 10 अध्यायको 28-29 पदमा मिश्रबाट सुलेमानले यो घोडा र रथहरू किन्ने कुरा, किनेको कुरा र त्यसको मूल्यको बारेमा हामी यसरी पढ्न पाउँछौँ। पहिलो राजा 10 अध्यायको 28 र 29 पदलाई म पढिरहेको छु। अनि सुलेमानसित मिश्र र कुएबाट झिकाएर ल्याइएका घोडाहरू थिए। राजाका व्यापारीहरूले तिनलाई कुएबाट चल्ती दाममा पाउँथे।
अनि मिश्रबाट एउटा रथ झिकाएर ल्याउँदा चाँदीको 600 सेकेलमा र एउटा घोडा 150 सेकेलमा पाइन्थ्यो। अनि यसरी यिनीहरूले तिनीहरूको सहायताद्वारा हित्तीहरूका सबै राजाहरू र अरामका राजाहरूका निम्ति पनि घोडाहरू झिकाउँथे। सुलैमानले मात्र होइन, अरू राजाहरूले पनि मिश्रबाट घोडाहरू किन्थे, किनभने त्यहाँका घोडाहरू सुन्दर थिए, त्यहाँका घोडाहरू बलिया थिए, त्यहाँका घोडाहरू आकर्षक थिए, स्वस्थ थिए, एकदम राम्रो कुद्न सक्ने, हेर्नमा पनि लायकको घोडाहरू मिश्रमा पाइन्थ्यो। अनि वरिपरिका राजाहरूले त्यहाँबाट घोडा किन्थे। अनि त्यसको मूल्य पनि यहाँ 29 पदमा अहिले हामीले पढ्यौँ। अर्थात् मूल्यवान घोडाहरू राजाहरूले, राजा सुलेमानलाई मनपर्ने घोडा, अरू राजाहरूलाई पनि मनपर्ने घोडा मिश्रबाट ल्याइन्थ्यो। प्रेसियस घोडाहरू, बहुमूल्य घोडाहरू, सुन्दर घोडाहरू। अनि यहाँनिर हामीले अहिले पढेका छौँ, हे मेरी प्रिया, मैले तिमीलाई फारोका रथहरूको घोडासँग तुलना गरेको छु। तिमी कति सुन्दरी छौ, आकर्षक छौ, स्वस्थ छौ, बलियो छौ, एकदम वेगसँग कुद्न सक्ने छौ, आज्ञाकारी छौ। मैले फिरौनको रथको घोडासँग तिमीलाई तुलना गरेको छु। बहुमूल्य घोडा। यसै कारण प्रभुका जनहरूलाई प्रभुले यशैया 43 अध्यायमा 4 पदमा भन्नुहुन्छ। यशैया 43 अध्याय 43 को 4 पदमा प्रभुले आफ्ना जनहरूलाई यसो भन्नुहुन्छ, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदर योग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। मिश्रको राजा फारोको रथका घोडाहरू जस्तो तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। अनि अर्को विचार हामी यहाँ के पाउँछौँ भने ऊ बहुमूल्य मात्र होइन, घोडा जस्तो मूल्यवान कुरो मात्र होइन, तर मिश्रबाट ल्याइएका घोडाहरू जस्तो। अनि बाइबलमा मिश्रले चाहिँ संसारलाई देखाउँछ। यो संसारबाट निकालिएको, मिश्रबाट किनेर ल्याइएको, संसारबाट दाम तिरेर किनिएको घोडा जस्तो हामी उद्धार पाएका लोकहरू, विश्वासीहरू, प्रभुका जनहरू अथवा मण्डली चाहिँ उद्धार पाउनुभन्दा अगाडि संसारमा हो, संसारसँग एउटै हो। तर प्रभु येशूले आफ्नो प्राण दिनुभयो संसारबाट छुटकारा दिनको लागि। गलाती 1 अध्यायको 4 पदले भन्छ, यो वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनको लागि प्रभु येशू क्रुसमा मर्नुभयो। उहाँले रगतको दाम तिरेर हामीलाई किन्नुभयो, संसारदेखि छुटकारा दिनुभयो, आफू कहाँ हामीलाई ल्याउनु भयो। हामीले संसारबाट छुटकारा पाएका मानिसहरू हौँ। अब संसारसँग हामी एकै किसिमको हुन सक्दैनौँ, संसारसँग हाम्रो मित्रता हुँदैन। याकुब 4 अध्यायको 4 पदमा यसरी हामी पढ्न सक्छौँ, हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। हिब्रूका लेखकले संसारसँग एकै चालका नहौ, जस्तो संसारको चाला छ, व्यवहार छ, त्यस्तो हुनु हुँदैन हामी भनेर यहाँनिर बताइएको छ। संसार जस्तो हामी एकै चालको हुनु हुँदैन। माफ गर्नुहोस्, रोमीको किताब 12 अध्यायमा रोमीको पावलले रोमीको मण्डलीलाई लेख्दाखेरि त्यो कुरा लेख्छन्, संसार जस्तै एकै चालका तिमीहरू नहौ। 12 अध्यायको 2 पद, अनि यस संसारसित एक नासे नहौ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। यस संसारसित एक नासे नहौ, जस्तो संसारले गर्छ, जस्तो संसारले चल्छ, जस्तो प्रकारले यो संसार जिउँछ, संसारको व्यवहार, संसारको चालचलन, यस्ता कुराहरूदेखि तपाईँ र म अलग पारिएका लोकहरू हौँ। यसै कारण गलातीलाई चिठी लेख्दाखेरि 1 अध्यायको 4 पदमा पावलले भनेका छन्, हामीलाई वर्तमान दुष्ट संसारबाट छुटकारा दिनका लागि हाम्रा प्रभु मर्नुभयो। परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो। उहाँको मृत्यु चाहिँ हामीलाई नरकको दण्डबाट बचाउनलाई मात्र होइन, तर यो संसारमा बाँचुन्जेल पनि यो संसारका सबै दुष्टतादेखि, सबै खराब चालचलनहरूदेखि, व्यवहारहरूदेखि हामीलाई अलग गर्नका लागि उहाँको मृत्यु भएको थियो। यसै कारण संसार र संसारका कुराहरूदेखि हामी अलग रहनुपर्छ भनेर यहाँनिर लेखिएको हामी पढ्न पाउँछौँ। र पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ, संसारबाट किनेर छुटकारा दिएको, छुडाइएका लोकहरू परमेश्वरको दृष्टिमा हामी बहुमूल्य छौँ, हामी धेरै मूल्यवान छौँ। जसरी ती घोडाहरू, फ्यारोका रथका घोडाहरू मूल्यवान थिए, दाम लगाएर, धेरै दाम लगाएर किनेर ल्याइन्थ्यो, त्यसरी नै हामी पनि दाम लगाएर किनिएकाहरू हामी परमेश्वरको लागि हामी मूल्यवान छौँ, प्रभुका निम्ति हामी मूल्यवान छौँ। अब दोस्रो विचार यो घोडाको सम्बन्धमा हामी के देख्छौँ भनेदेखि यी घोडाहरू चाहिँ लडाइँमा जाने घोडाहरू हुन्। हितोपदेश 21 अध्यायको 31 पदमा हामी यसरी पढ्छौँ। हितोपदेश प्रोभर्ब्स 21 अध्यायको 31 पदमा हामी यसरी पढ्छौँ, लडाइँको दिनका निम्ति घोडा तयार पारिएको छ, तर सुरक्षा परमप्रभुबाट आउँछ। लडाइँको दिनका निम्ति घोडा तयार पारिएको छ। यसकारण घोडा भन्ने विचारले लडाइँ, उहिले लडाइँमा घोडा प्रयोग जोड हुन्थ्यो र रथमा राजाहरू लडाइँ गर्न जान्थे, घोडामा जान्थे, रथमा जान्थे लडाइँमा। अनि त्यसै कारण हितोपदेशमा हामीले पढ्यौँ, लडाइँका निम्ति घोडा तयार पारिएको छ। अर्थात् हामी उहाँको दुलही अथवा मण्डली, प्रभुका लोकहरू, हामी लडाइँका निम्ति तयारी पारिएका मानिसहरू हौँ। हामी योद्धा हौँ। पावलले तिमोथीलाई चिठी लेख्दाखेरि पावलले लेख्छन्, ख्रिस्टको असल सिपाही झैँ दुःख उठाऊ। दोस्रो तिमोथी 2 अध्यायको 3 पद, दोस्रो तिमोथी 2 अध्यायको 3 पद, यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ। हामी सिपाही हौँ, लडाइँमा जाने सिपाही हौँ। अनि 4 पदमा यसरी लेखिएको छ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। अर्थात् हाम्रो अगाडि लडाइँ छ। हामी लडाइँका निम्ति ठहराइएका घोडाहरू हौँ। युद्धमा छौँ, हामी लडाइँमा छौँ। जबसम्म हामीले प्रभुलाई चिनेका थिएनौँ, हाम्रो जीवनमा लडाइँ थिएन, हामी लडाइँका निम्ति ठहराइएका थिएनौँ। तर जब हामीले प्रभुलाई चिन्यौँ, हाम्रो युद्ध सुरु भयो। हाम्रा शत्रुहरू छन् अनि शत्रुहरूको विरोधमा हामी लडाइँ गरिरहेका हुन्छौँ। को हुन् त हाम्रा शत्रुहरू भन्दा हाम्रा तीन थरीका शत्रुहरू छन्। सबैभन्दा पहिलो शत्रु शैतान हो। पहिलो पत्रुस 5 अध्यायमा हामी पढ्न पाउँछौँ। हाम्रो सबैभन्दा पहिलो शत्रु चाहिँ शैतान हो, जो सधैँभरि हामीलाई खत्तम गर्न सोचिरहेको हुन्छ। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ। यो हाम्रो एक नम्बर शत्रु हो, जसको विरोधमा आज हाम्रो लडाइँ छ। शैतान, त्यसका सेनाहरू, त्यसका दूतहरूको विरोधमा हाम्रो लडाइँ छ। एफिसीको किताब 6 अध्यायमा पावलले लेख्छन्, त्यसै कारण हामीलाई त्यो लडाइँका हात हतियारहरू हामीलाई भिर्नु भनेर भनिएको छ। एफिसी 6 अध्यायमा लडाइँका हात हतियारहरू हामीलाई दिएको छ। ती लडाइँका हात हतियारहरू हामीसँग सधैँभरि हुनुपर्छ, त्यसले सुसज्जित हामी हुनुपर्छ, किनभनेदेखि हामी लडाइँमा छौँ। शैतानको विरोधमा, त्यसको फौजको विरोधमा लडाइँ सुरु भइसकेको छ। यदि हामीले होसियार गरेनौँ भने, ती हात हतियारहरू हामीले भिरेनौँ भने शत्रुले हामीलाई जित्छ। शैतान र त्यसका फौजहरूले हामीलाई लडाउँछ, गिराउँछ। अनि धेरैचोटि हामीले त्यो कुरा जीवनमा अनुभव पनि गरेका छौँ। हामी धेरैचोटि हार्यौँ पनि। त्यसै कारण हामीलाई होसियार हुनु परेको छ। हामी लडाइँ गर्ने घोडाहरू हौँ, लडाइँमा जाने हामी घोडाहरू हौँ। अनि दोस्रो शत्रु, पहिलो त शैतान हामीले देख्यौँ, शैतान र त्यसको फौजको विरोधमा हाम्रो लडाइँ छ। अनि दोस्रो चाहिँ संसारको विरोधमा हाम्रो लडाइँ छ। यो संसार पनि हाम्रो शत्रु हो। संसारले हामीलाई प्रेम गर्दैन। धेरैचोटि हामी मूर्ख भएर संसारलाई प्रेम गर्छौँ, तर संसारले हामीलाई घृणा गर्छ भनेर लेखिएको छ यूहन्नाको सुसमाचार 15 अध्यायको 18 पदमा। त्यहाँ यसरी लेखिएको छ, संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हो, संसार हाम्रो शत्रु हो। संसारले सधैँभरि हामीलाई फसाउन खोज्छ, गिराउन खोज्छ, आफूतिर तान्न खोज्छ, प्रभुको बाटोमा हिँड्न दिँदैन संसारले। संसारले हाम्रो अगाडि धेरै प्रकारको टेम्पटेसन ल्याउँछ अनि हामीलाई गिराउँछ, हामीलाई प्रभुदेखि टाढा लैजान खोज्छ, हामीलाई पराजित गर्न खोज्छ, हराउन खोज्छ। तर हामी होसियार भएर संसारलाई चिनेर यदि त्यसको विरोधमा हामी लड्न तयारी भयौँ भने हामी विजयी हुन्छौँ अनि त्यसरी प्रभुको महिमा हुन्छ। अनि तेस्रो शत्रु हामीले हेऱ्यौँ, शैतान र त्यसका फौजहरू एक नम्बर हाम्रो शत्रु हो। संसार र संसारका कुराहरू, आकर्षणहरू दोस्रो हाम्रो शत्रु हो। अनि तेस्रो शत्रु चाहिँ हाम्रो शरीर, हाम्रो फ्लेस, जसले हामीलाई गिराउँछ, घरिघरि हामीलाई प्रभुको बाटोमा हिँड्नमा बाधा पुर्याउँछ। हाम्रो शरीर यो हाम्रो शत्रु हो, जसको विरोधमा हामी लडिरहनुपर्छ। पावलले लेखेको चिठीमा पावलले भन्छन् गलातीलाई लेख्दाखेरि, आत्माले शरीरको विरोधमा अनि शरीरले आत्माको विरोधमा लालसा गर्छ, ताकि तिमीहरूले जे गर्नु पर्थ्यो त्यो गर्न नपाऊ भनेर शरीरले सधैँभरि तिमीहरूको आत्माको विरोधमा लालसा गर्छ। यसकारण यो हाम्रो शरीर जसलाई राम्ररी हामीले चिनेर बसमा ल्याएनौँ भने, कन्ट्रोलमा राखेनौँ भने, पावलको भाषामा भन्नु हो भने त्यसलाई कुटपिट हामीले गरेनौँ भने, मुक्का लगाएनौँ भने हामीलाई त्यसले जित्छ। पहिलो कोरिन्थी 9 अध्यायको 27 पदमा पावलले भन्छन्, तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु। शत्रु हो नि त, त्यसकारण मुक्का लाउनुपर्छ, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफैलाई बेकममा ठहरिनेछु, म आफै चाहिँ बेकममा ठहरिनेछु। भन्न त हामीलाई अरूलाई भन्छौँ, सिकाउँछौँ, तर त्यस अनुसार हामी जिउँदैनौँ, त्यस अनुसार जीवनयापन गर्दैनौँ, हामीले भनेको कुरा हामी आफै पालन गर्दैनौँ भनेदेखि त्यसले केही लाभ हुँदैन, हामी बेकममा ठहरिन्छौँ। हामी ती फरिसीहरू जस्तो हुन्छौँ जसको विषयमा प्रभु येशूले मत्तीको सुसमाचार 23 अध्यायमा भन्नुभयो, यिनीहरूले भन्न त भन्छन् तर गर्दैनन्, अरूलाई त सिकाउँछन् तर आफैले पालन गर्दैनन्। हामी त्यस्तो भइहाल्छौँ। त्यसकारण हामीले शत्रुलाई चिनेर शत्रुसँग लडाइँ गर्ने योग्य घोडा झैँ भएर हामी अगाडि बढ्नुपर्छ भन्ने विचार यहाँनिर हामी देख्छौँ। र यहाँ हामीले पढेको पाठमा, हे मेरी प्रिया, मैले तिमीलाई फारोका रथहरूको घोडासँग तुलना गरेको छु। यो भयो हाम्रो घोडाको विषयमा हामीले हेरिरहेका थियौँ। पहिला हामीले बहुमूल्यतालाई हेऱ्यौँ, त्यसपछि यो लडाइँको लागि हो यो घोडा भन्ने कुरा हेऱ्यौँ। अब तेस्रो कुरा छ जो चाहिँ हामी उत्पत्तिको किताब 41 अध्यायबाट त्यहाँ राम्रो एउटा कथा छ, राम्रो वर्णन छ, इतिहास छ, जसलाई हामी त्यहाँ पढ्न पाउँछौँ। उत्पत्ति 41 अध्यायको 40, 41, 42, 43 पदमा के छ भने, मिश्रमा पुगेका युसुफको जब प्रमोसन भयो, जब पदोन्नति भयो, अथवा उनी जब महिमित भए, त्यति बेला उनलाई फ्यारोको दोस्रो रथमा चढाइयो भनेर त्यहाँनिर लेखेको छ। यो फ्यारोको रथले चाहिँ सबैबाट अवहेलित युसुफलाई, दाजुभाइहरूले एकदम मारेर फ्याँक्न चाहेको युसुफलाई, कमारोको दाममा बिक्री भएको युसुफलाई अन्याय र अत्याचार गरिएको युसुफलाई जब महिमा दिने कुरा आयो, त्यति बेला फारोको रथमा तिनलाई चढाइयो भन्ने कुरा त्यहाँनिर हामी उत्पत्ति 41 अध्यायमा अलिकति मात्र हामी पढ्छौँ। साह्रो राम्रो कुरा त्यहाँनिर वर्णन गरिएको छ। उत्पत्ति 41 अध्यायको 41देखि नै पढ्छु म, 41को 41देखि नै। अनि फाराओले युसुफलाई भने, हेर, मैले तिमीलाई मिश्रको सारा देशमाथि अधिकारी ठहराएको छु। अनि फाराओले आफ्नो औँठी आफ्नो हातबाट निकाले र त्यो युसुफको हातमा लगाइदिए। अनि तिनले उनलाई मिहिन मलमलका वस्त्र पहिराइदिए र उनको गलामा एउटा सुनको सिक्री लगाइदिए। अनि तिनले उनलाई आफ्नो दोस्रो रथमा चढाए। अनि उनको अघि अघि तिनीहरूले यो घोषणा गर्दै भने, घुँडा टेक। अनि फारोले उनलाई सारा मिश्र देशमाथि अधिकारी ठहराए। अथवा त्यो रथले, फारोको रथले युसुफलाई ठुलो इज्जत दियो, ठुलो सम्मान दियो, महिमा दियो, पदोन्नति दियो। अनि हे मेरी प्रिया, तिमी फारोको रथको घोडाहरू जस्ती छौ, त्योसँग म तिमीलाई तुलना गर्छु, जसले आफ्नो प्रियलाई महिमा दिन सक्छ, जसले आफ्नो प्रियलाई माथि उठाउन सक्छ, जसले आफ्नो प्रियलाई सम्मान र इज्जत दिन सक्छ। आज एउटा साँचो विश्वासीको अथवा मण्डलीको ठुलो सेवा त्यो, आफ्नो प्रियलाई युसुफलाई जस्तो महिमा दिनु, आफ्नो प्रियलाई माथि उचाल्नु, आफ्नो प्रियलाई सम्मान दिनु, त्यो सेवा आज मण्डलीलाई उहाँले सुम्पिनु भएको छ। मण्डलीलाई उहाँले त्यो सेवा सुम्पिनु भएको छ। र मण्डलीले सधैँभरि यो कुरा याद गर्नुपर्छ, म चाहिँ उहाँको दृष्टिमा बहुमूल्य छु, म चाहिँ उहाँले दाम तिरेर मलाई किन्नु भएको हो, मलाई मिश्रदेखि उहाँले किनेर ल्याउनु भएको छ, संसारदेखि किनेर मलाई छुटकारा दिनुभएको छ। अनि म लडाइँको निम्ति तयार पारिएको घोडा हुँ, मैले युद्ध लड्नु छ, शैतानको विरोधमा मेरो लडाइँ छ, संसारको विरोधमा लडाइँ छ, शरीरको विरोधमा मैले लड्नु छ। अनि तेस्रो कुरा, मैले मेरा प्रियलाई, मेरा प्रभुलाई मैले सम्मान दिनु छ, महिमा दिनु छ, माथि उचाल्नु छ, इज्जत दिनु छ। यो मेरो सेवा हो भनेर मण्डलीले, साथै मण्डलीका हरेक विश्वासीले यो कुरालाई बुझ्नुपर्छ। अनि सबैभन्दा उत्तम कुरा, थुप्रै कुराहरू बाइबलमा छन्, तर छोटकरीमा भन्नुपर्दा एउटा सबैभन्दा राम्रो कुरा हामी के पढ्न पाउँछौँ भनेदेखि हबक्कुक 3 अध्यायको 8 पदमा त्यहाँ एउटा राम्रो विचार छ। परमेश्वरका घोडाहरू र उहाँको उद्धारका रथहरू भन्ने कुरा हामी त्यहाँनिर पढ्न पाउँछौँ। हामी यहाँ प्रियले हामीलाई फ्यारोका रथका घोडाहरू भनेर तुलना गरे पनि हामी वास्तवमा परमेश्वरका घोडाहरू र परमेश्वरको उद्धारका रथहरू बनाइएका हौँ, जसले उद्धारलाई लिएर, मुक्तिलाई लिएर मानिसहरू कहाँ जान्छ। उद्धार मुक्तिको कुरा मानिसहरू कहाँ पुर्याउँछ यो रथले। अनि मण्डलीलाई चाहिँ त्यस्तो रथ उहाँले बनाउनु भएको छ। अनि एउटा अन्तिम खास ध्यान गर्नुपर्ने कुरा, जो चाहिँ नेपाली बाइबलमा अनुवाद ठिक नभएकोले म अङ्ग्रेजी बाइबलमा तपाईँको ध्यान खिच्न चाहन्छु। 9 पदमा यसरी लेखिएको छ, "I have compared thee, O my love, to a company of horses in Pharaoh's chariots." A company of horses, घोडाहरूको एउटा जमात, घोडाहरूको एउटा समूह, एउटा सिङ्गल घोडा होइन, तर रथमा एउटाभन्दा बेसी घोडाहरू लगाइएको हुन्छ। अनि यहाँनिर चाहिँ "a company of horses" भनेर लेखिएको पाउँछौँ 9 पदमा, घोडाहरूको एउटा जमात। अर्थात् भन्नुको अर्थ यहाँनिर एक्लो घोडा छैन, यहाँ घोडाको एउटा कम्पनी छ, एउटा जमात छ, एउटा समूह छ, a company of horses छ। अथवा यो चाहिँ हाम्रो सङ्गतिलाई देखाउँछ। यसले हामी एक्लो छैनौँ यो संसारमा, हामीसँग अरू पनि छन् घोडाहरू, अनि हामी एउटा रथमा छौँ। अनि जुन रथले महाराजालाई लिएर हिँड्छ, अनि हामी महाराजाको इच्छा अनुसार चालकले जता लैजान चाहन्छ त्यो रथलाई हामी त्यतै जान्छौँ। अनि त्यो चालक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामीलाई पवित्र आत्माले डोर्याउनुहुन्छ। अनि महाराजाको इच्छा अनुसार हामी जहाँ जानुपर्छ, जता दौडिनुपर्छ, त्यता हामी दौडिन्छौँ। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। र सधैँभरि एउटा कुरा याद गर्नुपर्छ, म चाहिँ एक्लो होइन, हामी चाहिँ a company of horses छौँ, घोडाहरूको एउटा जमात छौँ, एउटा समूह छौँ। अनि हाम्रो बिचमा सङ्गति हुन्छ। हामी सधैँभरि सँगै हुन्छौँ, सँगै दगुरिरहेका हुन्छौँ, सँगै हामीले रथलाई तानिरहेका हुन्छौँ, अगाडि बढाइरहेका हुन्छौँ। अनि यो महाराजाको रथ, फारोको रथ अथवा राजा बस्नुहुने यो रथ, जसलाई हामीले लिएर अगाडि बढिरहेका छौँ एउटा समूहमा, एक्लो नभइकन। यसकारण हामी प्रभुका लोकहरूले म एक्लै गर्छु यो कुरा भन्ने विचार कहिले राख्नु हुँदैन। म एक्लै गर्न सक्छु, म एक्लै यति सेवा गर्न सक्छु, मलाई अरूको जरुरत पर्दैन भनेर हामीले कहिले सोच्नु हुँदैन। हामीलाई उहाँले एकतामा ल्याउनु भएको छ। र अब सक्नुभन्दा अगाडि एउटा अन्तिम पद म पढ्न चाहन्छु। त्यो पदमा चाहिँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 133 अध्याय, त्यहाँनिर 133 अध्यायको 1 पदमा त्यो साह्रो राम्रो कुरा लेखिएको छ। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो कुरा पवित्र आत्माले भन्नुहुन्छ। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। A company of horses, भेडाहरूको एउटा समूह, एउटा जमात मिलेर एकसाथ हिँड्ने, नफुटिकन, एक्लै एक्लै नभइकन एकसाथ मिलेर हिँड्ने भेडाहरूको एउटा समूह यहाँनिर हामी देख्छौँ। यसै कारण प्रियले यहाँनिर भनेको कुरा हामी पढ्छौँ 9 पदमा, हे मेरी प्रिया, मैले तिमीलाई फारोका रथहरूको घोडासँग तुलना गरेको छु। अनुवादमा यहाँ घोडाहरूसँग भनेर लेखेको भए राम्रो हुन्थ्यो, घोडासँग मात्र लगाएछ। फारोका रथहरूका घोडाहरूसँग घोडाहरूको एउटा जमातसँग, एउटा समूहसँग तुलना गरेको छु। अर्थात् सधैँभरि एकतामा बसेर, मेलमिलापमा बसेर, 133 भजनमा भने झैँ मेलमिलापमा, एकतामा बसेर एकसाथ यो मण्डली रूपी रथलाई अगाडि बढाउने, तान्ने अनि महाराजाले चाहनु भएको ठाउँमा जाने, सधैँभरि उन्नति गर्दै जाने यस्ता घोडाहरू उहाँले हामीलाई बनाउन चाहनुभएको छ। अनि उहाँको हृदयको चाहना, उहाँको हृदयको लालसा त्यो हो। र प्रभुले तपाईँ र मेरो जीवनमा गरून् जस्तो हामीले पढिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, त्यस्तो प्रकारले आज यो एकतामा, मेलमिलापमा रहेर फारोका रथहरूका घोडाहरूको जमात जस्तो उहाँको विचार अनुसारको काम गर्दै हामी अघि बढ्न सकौँ। हामीले जम्मा तीनवटा विशेष पोइन्ट्सहरूलाई हेरेका छौँ। प्रेसियसनेस अफ the horses, घोडाहरू कति बहुमूल्य छन्। त्यसपछि अर्को कुरा रेडी फर वार, लडाइँका लागि तयार। अनि युसुफको प्रमोसन र ग्लोरिफिकेसन हामीले हेऱ्यौँ। अनि अन्तमा चौथो पोइन्ट चाहिँ हामीले हेरेका थियौँ, कसरी घोडाहरूको एउटा जमात, एउटा समूह एकतामा भएर, मेलमिलापमा भएर काम गर्ने, रथलाई तान्ने, अगाडि बढ्ने सेवा र यस्तो सेवा गरेर तपाईँ र मेरो जीवनबाट प्रभुलाई महिमा मिलेको होस्। धन्यवाद। Thank you. जय मसीह सबैलाई।